भ्रम सिर्जना गर्ने, भ्रम मात्रै गरिदिने। मैले अहिले भन्दै थिएँ, डाँडा गाउँमा भोट मागिन्छ, यो बाटोले हुन्छ, खोइ ग्राभेल गरेको। अनि उहाँहरू गएर उर्लिनीमा गएर भनिन्छ, उर्लिनीमा गएर भनिन्छ तिमीहरू यस्तो अप्ठ्यारो ठाउँमा छौ, खोइ त तिमीहरूको राम्रो समाज गरेर व्यवस्थित भइसकेको छैन, जुङ्गु जाने बाटो पिच भएको छैन। अनि यहाँ जुगु आएर भनिन्छ, विश्वास कार्कीले पहिला पिच गर्ने भनेको थियो, खोइ बाटो पिच भएको भनेर। तिनै मान्छेहरू जति बेला रोड थिएन खोइ रोड भनेर एमाले बनाए, तिनै मान्छेहरू जो रोड खनियो खोइ ग्राभेल गरेको भन्छन्, अब ग्राभेल गर्यो खोइ पिच भन्छन्, अनि पिच गरिसक्यो पिच पनि त भत्किन्छ नि त, खोइ यो टालेको, यो त खाल्टामा खुल्ली छ, के हेरेर बसेको छ माओवादी। एउटा चाहिँ बनाएको बनाई, अर्को चाहिँ गाली गरेको गरे, यस्तो पनि राजनीति हुन्छ भनेको। राजनीतिमा त कामको प्रतिस्पर्धा गरौँ न। योभन्दा अगाडि एमालेको सरकार थियो, एमालेको स्थानीय सरकार थियो, प्रदेशका मन्त्री थिए, सङ्घका मन्त्री थिए। जुङ्गुले के पायो? एउटा योजना देखाउनु पर्यो नि, के पायो जुङ्गुले, के गरियो? र आज फेरि चुनाव लडिँदैछ जुङ्गुलाई हराउनको लागि। जुङ्गु कहिल्यै हार्दैन साथी। जुङ्गु हिजो शाहीकालमा पनि आज तब हामीलाई थाहा छ, त्यत्रो सेना परिचालन गर्दा पनि नहारेको जुगु हो। यहाँ केही नेताहरूलाई समाउँदाखेरि सबै जुगुवासी उत्रिएर सेनासँगबाट पनि आफ्नो नेता थुतेर राखेको गाउँ हो। जुगु हार्दैन उसै, बरु मर्न तयार छ। हामीलाई थाहा छ, हामीले त्यस्ता त्यस्ता अग्रज जुगुका हिसाब गरौँ। आज ती मान्छे बाँचिएको भए यो देशमा कस्तो नेता हुन्थ्यो होला भनेर हामीलाई मन मनमा सम्झिन्छौँ। हामीले यो पार्टी बनाउनको लागि कति ठुलो प्रगत पसिना बगाएका छौँ र आज सोझीलाई त्यो शराब गर्ने, शराबको भरमा उही झिँगाको शराब त्यो डिङ्गा मर्दैन भन्छन्, त्यही हालत होला जस्तो लाग्छ। त्यसैले माओवादी पार्टीलाई आज एउटा परीक्षा भइरहेको छ। हामीमाथि आरोप आयो, त्यत्रो बलियो पार्टी कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग मिल्छ। बल्ल आज माओवादी आफ्नो खुट्टामा आफै उभिएको देख्दा सबै मान्छेहरू खुसी हुनुभएको छ। त्यसैले हामीले हाम्रा खुट्टा दह्रो छन् भनेर देखाउन जरुरी छ। तपाईँहरूले हामीसँग धैर्यता चाहिन्छ। तपाईँहरूले म अनुरोध गर्न चाहन्छु, कोही विपक्षी भयो अर्को पार्टीलाई भोट हाल्ने भयो भनेर म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले रिस नगर्नुहोला, तपाईँहरूले तर्क गर्नुहोला, तपाईँहरूले मलाई भन्नुहोला। मैले यहाँ सुन्दैछु केही मान्छेहरूले अलिअलि पैसा कमाएछन् 2-4 करोड, अनि गाउँको हालत हेर्दा त हामीलाई पनि थाहा थियो, त्यो त्यति धेरै कमाउने बेला त भएको छैन। तिमी एक दिन हिँड, दिनभर हिँडे बापत 1000 लैजाऊ। आज तपाईँ 1000, एक एक हजारमा दिनमा यहाँको युवाहरू बिक्दै जाने हो भने यो गाउँको विकास कसले गरिदिन्छ? त्यसैले राजनीतिको नाममा चुनाव फेरि आउँछ, तर राजनीतिलाई विकृत नबनाऊ। आज चुनावको हामीले जुगुमा कहिले पनि मान्छे किन्ने कुराको हामीले कहिले पनि सहँदैन। पञ्चायतकालमा नसहेको गाउँ हो, तर कसैको मत 1000 2000 दिएर किनबेच हुन्छ भने त्यो चाहिँ हेरेर बस्दैनौँ हामी फेरि। किनभने मेरो आमाको मूल्य तोक्न तिमीहरूलाई अधिकार छैन। पैसा होला तिमीहरूसँग, तर जुगुमा यति पैसा बनाएर म त अचम्म लाग्छ, त्यो पर दलित गाउँ छ अरे, त्यहाँ त अलिअलि पैसा भए बिक्रिहाल्छ अरे। हिजोको दलित होइन, पञ्चायतकालको दलित होइन जो दबाएर राखेको, आज गणतन्त्रको दलित हो जसलाई हामीले सरकारको मालिक बनाएका छौँ। त्यहाँ त महिलाहरू मात्रै छन् रे, तिनलाई त अलिअलि पैसा मिलाउन अनि भोट किन भनेर अलिअलि गोप्य मिटिङ बसेको सूचना आइरहेको छ। ती त्यस्ता महिला होइनन् जसले आज राष्ट्रपति बनाइसकेको पार्टी हो यो, त्यो त्यही ठाउँका मान्छे हो। त्यसैले यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ, तपाईँहरूले बुझाउन जरुरी छ। र आज धेरै कुराहरू मैले गुनासो सुनेको छु, केही केही कुरा नमिलेको पनि होला, तर मूल कुरा भनेको एउटा काम गरिरहने, अर्को गाली गरिरहने।